गण्डकी प्रदेश भलिबल सङ्घले यसै साता काठमाडौँमा सुरु हुने काभा पुरुष क्लब भलिबल च्याम्पियनसिप 2024को लागि अन्तिम टोली घोषणा गरेको छ। गण्डकीले खोमप्रसाद पाण्डे हरिको कप्तानीमा 3 भारतीय खेलाडीलाई समेट्दै 14 सदस्यीय टोली घोषणा गरेको छ। त्यस्तै गण्डकीले विभागीय त्रिभुवन आर्मी क्लबका दुई खेलाडीहरू सेटर दुर्गाबहादुर महतो र मिडल ब्लकर हरिबहादुर अधिकारीलाई पनि टोलीमा समेटेको छ। दुर्गाबहादुर महतो गण्डकीकै पूर्व खेलाडी समेत हुन्। भारतीय खेलाडीमा आठौँ प्रधानमन्त्री कप एनबिएल लिगमा सुदूरपश्चिमबाट खेलेका साहिल कुमार, त्यसैगरी भारतीय राष्ट्रिय टोलीबाट खेलिसकेका प्रिन्स र हिमांशु त्यागी रहेका छन्। साहिलले भारतमा भएको प्रो भलिबल लिगमा पनि शानदार प्रदर्शन गरेका थिए। त्यस्तै च्याम्पियनसिपका लागि गण्डकीका भरपर्दा स्पाइकर रवि केसी जापानबाट फर्किसकेका छन् र अन्य सदस्यहरू विवश आले, हिमाल सुनारी, इन्द्रबहादुर विक, राजन थापा, सरोज बर्देवा र कुञ्जन शाही गण्डकीमा निरन्तर खेल्नेछन् र गण्डकी प्रदेशको प्रशिक्षकमा रमेश केसी नै रहनेछन्। काबाको कार्यक्रमअनुसार नेपाल भलिबल सङ्घको आयोजनामा हुने काभा पुरुष अन्तर्राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिप मङ्सिरको 22 देखि 29 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुनेछ। आठौँ प्रधानमन्त्री कप एनबिएल लिग च्याम्पियन बनेको हेल्प नेपाल र उपविजेता गण्डकी प्रदेशले पहिलोपटक आयोजना हुन लागेको काभा पुरुष क्लब च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्दैछन्। काबामा नेपालका दुई टिमहरू गण्डकी प्रदेश र हेल्प नेपाल, त्यसैगरी भारत, मालदिप्स र इरानको समेत एक एक टिम गरी 5 क्लबले प्रतिस्पर्धा गर्नेछन्। हेल्प नेपाल गण्डकी, भारतको क्यालिकट, मालदिप्सको एसडिसी क्लब र इरानको चादौरा मालो क्लबले च्याम्पियनसिपमा भाग लिनेछन्। च्याम्पियनसिपमा single round robin league, semifinal, तेस्रो स्थान र फाइनल गरी 14 खेल हुनेछन्। च्याम्पियनसिपको प्रत्यक्ष प्रसारण हाम्रो खेलकुद र कान्तिपुर म्याक्स एचडीबाट हुनेछ। यस्तै आठौँ प्रधानमन्त्री cup NBL league champion Tiptop Help Nepal sports क्लबले पनि 3 पाकिस्तानी खेलाडीहरूलाई समेटेको छ र 3 पाकिस्तानी खेलाडीहरू सहित 14 टोलीको घोषणा गरिसकेको छ, जसमा पाकिस्तानी खेलाडीहरू स्पाइकर मजर अली र मुबासर राजा किङ तथा सेटरको भूमिकामा अदनान खान रहेका छन्, जो विगतमा पनि टिपटप हेल्प नेपालबाट खेल्दै आइरहेका छन्। उनीहरू सोमबार नेपाल आइसकेका छन्। यसैगरी यसपालि हेल्प नेपालबाट रबिन्सन ठकुरी, सफल विक, भीमबहादुर गाहा, धनबहादुर भट्ट छेत्री र दुर्गबहादुर खड्काले खेल्नेछन्। कप्तान तोपबहादुर थापा दीपक, उपकप्तान सन्जु विक्रम शाह, सुरेन्द्र बम ठकुरी, सुभाष कुँवर, चिरन खड्का र मनिष मानन्धर टोलीमा रहेका छन्। टोलीको मुख्य प्रशिक्षकमा गत साता मात्रै FIVB coaches course level 3 पुरा गरेका उत्सव खड्कालाई निरन्तरता दिइएको छ। यसअघि टोलीका महत्त्वपूर्ण सदस्यहरू अमृत केसीलाई सहायक प्रशिक्षकमा नियुक्त गरिएको छ। गण्डकीको टोलीमा आउटसाइड हिटर खोमप्रसाद पाण्डे हरि कप्तान, रवि केसी, सरोज बर्देवा, साहिल कुमार र हिमांशु त्यागी रहेका छन्। सेटरमा विवश आले, दुर्गबहादुर महतो र राजन थापा, मिडल ब्लकर हिमाल सुनारी, हरिबहादुर अधिकारी, इन्द्र बहादुर विक र प्रिन्स, लिबेरोमा कुञ्जन शाही ठकुरी र ईश्वर थापा, मुख्य प्रशिक्षक रमेश केसी, सहायक प्रशिक्षक शङ्कर गुरुङ र उत्तम थापा, टिम व्यवस्थापक तुकबहादुर गुरुङ र फिजियो डाक्टर अनुप गरेर गण्डकी प्रदेशले यो टोली घोषणा गरेको छ।